नेपाली चलचित्र उद्योगमा आफै लगानी गरेर सिनेमा खेल्नु नौलो होइन। सुरुवाती दिनदेखि नै धेरैले आफै लगानी गरेर चलचित्रमा खेल्दै आएको पाइन्छ। यो क्रम आजसम्म रोकिएको छैन। यसको पछिल्लो उदाहरणका रूपमा चलचित्र मोदीबेनी र नम्बरे सुनलाई लिन सकिन्छ। मोदीबेनीमा अमर प्रताप श्रेष्ठ नायक थिए। उनका दाई चलचित्रका निर्माता मध्येका एक हुन्। यही सिनेमाका अर्का निर्माता हुन् दिलीप केसी। दिलीप यो चलचित्रका मुख्य कलाकार मध्ये एक हुन्। अमर प्रतापले यही चलचित्र मार्फत डेब्यू गरेका हुन्। नम्बरी सुन त्यस्तै चलचित्र हो जसका प्रस्तुतकर्ता कलाकार पनि हुन्। नारायण खाती यो चलचित्रका प्रस्तुतकर्ता हुन्। यो सिनेमामा उनको पनि अभिनय छ। केही अघि रिलिज गरिएको चलचित्र चित्रामा नायकको भूमिकामा थिए सन्तोष अधिकारी। यो सिनेमाका निर्माता पनि उनै हुन्। उनले अर्को चलचित्र निर्माणको घोषणा गरिसकेका छन्। केही समय अगाडि मात्र रिलिज गरिएको पर्खी बसे तिमीलाई कि नायिका रक्षा बुढाथोकी हुन्। यसमा उनका बुबा राजाराम बुढाथोकीले लगानी गरेका थिए। अघिल्लो वर्ष रिलिज गरिएको चलचित्र बगानको निर्माता सुरेश वाग्ले थिए। यो चलचित्रमा नायिका थिइन् पर्मिला कार्की। पर्मिला सुरेशकी श्रीमती हुन्। यी त भए पछिल्ला केही उदाहरण। यस्ता थुप्रै चलचित्र छन् जसमा आफै लगानी गरेर अभिनय गर्ने कलाकार छन् अथवा छोराछोरीले अभिनय गर्ने रहर गरेपछि लगानी गरेर चलचित्र बनाइदिने अभिभावक पनि थुप्रै छन्। त्यसो त यो अभ्यास नेपालमा मात्र होइन, संसारभर नै छ। हलिउड होस् वा बलिउड, आफै वा आफन्तलाई लगानी गर्न लगाएर सिनेमा खेल्ने चलन छ। बलिउडमा 1980 को दशकमा आफै लगानी गरेर चलचित्र बनाउने चलन उत्कर्षमा थियो। सन् 1980 देखि 1985 सम्म यो प्रचलन हावी थियो। अहिले भने केही कम भएको छ। लगानी गरेर आफै सिनेमा खेल्नु राम्रो हो कि होइन, स्क्रिप्ट र अभिनय अब्बल भए केही फरक नपर्ने, तर रहर मात्र गरे त्यसले राम्रो नतिजा नदिने निर्देशक तथा कलाकार दिपाश्री निरौलाको भनाइ छ। जो जसरी आए पनि चलचित्र बनिरहेका छन् र सिनेमा उद्योग चलायमान भइरहेको छ भन्ने पाटोबाट बहस हुने गरेको दिपाश्री बताउँछिन्। तर पर्याप्त तयारी बिना अध्ययन र मेहनत नगरी आउँदा राम्रा सिनेमा नबन्ने उनी सुनाउँछिन्। सिनेमा उद्योग चलायमान हुन्छ भनेर सन्तुष्ट हुनु एउटा पाटो भए पनि मुख्य कुरा चलचित्र नै राम्रो हुनुपर्नेमा दिपाश्रीको जोड छ। लगानी गर्न आउने व्यक्तिले कम्तीमा सिनेमा उद्योग, यसको बजार वितरण र रिटर्न्स बारे बुझ्नुपर्ने उनी बताउँछिन्। 2-3 करोड लगानी गर्ने व्यक्तिले जसरी अरू क्षेत्रमा काम गर्दा त्यसबारे अध्ययन गरेको हुन्छ, त्यस्तै रिसर्च सिनेमा उद्योगका विषयमा पनि गर्न उनको सुझाव छ। फाइट र गीत भन्दा पनि कथावस्तु र स्क्रिन प्ले नै राम्रो चाहिने र त्यसलाई न्याय गर्ने व्यक्ति स्क्रिनमा आउनु पर्नेमा उनी जोड दिन्छन्। होइन भने पैसा पनि डुब्छ, नाम पनि हुँदैन। सिनेमामा ग्ल्यामर र चार्म रहेकाले युवा पुस्ताको आकर्षण भएको र सोही कारण उनीहरू लगानी गरेर चलचित्रमा अभिनय गर्न आइरहेको निर्देशक प्रमोद कणेल बताउँछन्। सिनेमाको प्रोडक्सन हाउस नहुँदा नेपालमा यो समस्या रहेको उनको बुझाइ छ। त्यसैले चलचित्रमा अभिनय गर्न चाहने व्यक्तिले आफू स्वयं वा आफन्तलाई गुहारेर प्रवेश गर्ने गरेको उनी बताउँछिन्। त्यसैले चलचित्रमा अभिनय गर्न चाहने व्यक्तिले आफू स्वयं वा आफन्तलाई गुहारेर प्रवेश गर्ने गरेको उनी बताउँछन्। 1980 देखि 1995 सम्म भारतमा इन्डिभिजुअल प्रोड्युसर थिए। इन्डिभिजुअल प्रोड्युसर हुँदा उनीहरू कसरी सिनेमा राम्रो बनाउने भनेर क्रिएटिभ हुन्थे। केही समय अगाडि अनुराग कश्यपले एउटा अन्तर्वार्तामा तपाईको जस्तै प्रश्नको जवाफ दिइरहेका थिए भन्दै प्रमोद सुनाउँछन्। तर अहिले कम्पनी प्रोड्युसर हुँदा उनीहरू कसरी पैसा डबल गराउने भन्ने सोचले काम गर्दा क्रिएटिभिटी कम हुँदै गयो भन्ने उहाँको भनाइ थियो। कसैले लगानी गरेर चलचित्र बनाउने र आफै वा आफन्त अभिनय गर्ने भए कम्तीमा यसबारे पर्याप्त ज्ञान लिएर आउँदा राम्रो चलचित्र बन्नेमा उनी जोड दिन्छन्। अन्यथा सिनेमाको क्वालिटी खस्किने प्रमोद बताउँछन्। निर्देशनमा पनि यस्तै अवस्था आउँदा चलचित्र विकास बोर्डले पढेको हुनुपर्ने वा केही सिनेमामा निर्देशकको असिस्टेन्ट भएर काम गरेको हुनुपर्ने मापदण्ड बनाएको उनी स्मरण गर्छन्। अभिनयमा पनि केही मापदण्ड बनाउनु पर्ने उनको धारणा छ। निर्माता दिपेश खत्री म्याक्स आफूलाई एक्सपेरिमेन्ट गर्ने नाममा दर्शक ठग्ने काम भइरहेको टिप्पणी गर्छन्। लगानी गरेर आफै हिरो हुँदाको परिणाम अहिले देखिरहेको उनी बताउँछन्। सिनेमा बनाउने प्रोसेस नै बेग्लै हुने भन्दै कस्तो कथा केका लागि भन्ने जस्ता विषयको ज्ञान हुनुपर्नेमा दिपेशको जोड छ। नयाँ निर्देशकले आफूलाई परीक्षण गर्दा पनि समस्या आइरहेको उनको भनाइ छ।
त्यसैले राम्रो चलचित्र कसरी बनाउन सकिन्छ भनेर अध्ययन गरेर मात्र लगानी गर्न आवश्यक रहेको उनी औल्याउँछन्। अन्यथा सिनेमाको गुणस्तर खस्किने क्रम नरोकिने र नेपाली चलचित्रलाई ब्याकफायर पनि भइरहने दिपेश बताउँछन्। आजको भिडियो सामग्रीप्रति तपाईँका प्रतिक्रिया कस्तो छ कमेन्ट लेख्न भने नबिर्सनुहोला अनि भूगोल टिभीसँग जोडिन पनि नबिर्सनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई विशेष विशेष धन्यवाद दिँदै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त रहनुहोस् है।